कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा निर्माण भइरहेको 300 शैयाको प्रदेश अस्पतालको नवनिर्मित भवन अस्पताललाई हस्तान्तरण गरिएको छ। शनिबार एक कार्यक्रमका बीच सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई र कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीद्वारा संयुक्त रूपमा प्रदेश अस्पताल भवन उद्घाटन गरी अस्पताल व्यवस्थापन समितिलाई हस्तान्तरण गरिएको हो। आशिष एन्ड कन्टेन्ट जेभीले प्रदेश अस्पताल भवन सम्झौता भन्दा 6 महिना अघि नै सम्पन्न गरेको संघीय आयोजना कार्यान्वयन इकाइका प्रमुख जगदीश लामिछानेले बताउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले संघ सरकारले नै प्रदेशलाई पर्याप्त अधिकार नदिँदा प्रदेश सरकारले गति लिन नसकेको स्वीकार्नुभयो। संघले आवश्यक कानुन निर्माण नगर्दा पनि प्रदेश र स्थानीय तहलाई काम गर्न असहज भएको भन्दै मन्त्री राईले आफूहरू कानुन निर्माणमा जुटेको बताउनुभयो।
तर अहिले पनि सङ्घीय सरकार नै हामी नै ढिलो भएर चाहिँ कानुन नबनाएर चाहिँ धेरै अधिकारहरू, धेरै कार्यक्षेत्रहरू र धेरै कामहरू अहिले गर्न सकेका छैन प्रदेश। प्रदेशभन्दा पनि सङ्घीय सरकारकै कमी कमजोरी रहेको पनि म स्वीकार गर्दछु।
मन्त्री राईले प्रत्येक प्रदेशमा एक एकवटा 2000 भन्दा बढी क्षमता भएको सभा हलको निर्माण कार्य यही वर्षबाट नै सुरु गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
अहिलेसम्म हाम्रो कुनै पनि सहरको विकासका डिपिआर तयार गर्दा स्थानीय जनप्रतिनिधि, स्थानीय राजनीतिक दल निर्वाचन नहुँदा उहाँहरूको राय र सुझाव अनुसार नै हामीले डिपिआर तयार गरेर अगाडि बढाएका थियौँ। र अब यो निर्वाचन संविधान घोषणा पश्चात जुन निर्वाचन भयो, तीन तहको सरकार भइसके पश्चात अहिले नयाँ जति डिपिआर अध्ययनका लागि हामीले चाहिँ टेन्डर गरेका छौँ, खरिद प्रक्रिया अगाडि बढाएका छौँ। त्यसको टोरमा टिओआरमा हामीले स्पष्ट रूपमा त्यस क्षेत्रमा जाँदा त्यस क्षेत्रका प्रदेशसभा सदस्य, सङ्घीय सांसद, त्यहाँका स्थानीय जनप्रतिनिधि र विभिन्न राजनीतिक दल र प्रदेश सरकारसँग समन्वय गरेर सुझाव लिएर उपयुक्त हुने संरचना निर्माणका लागि प्रस्ताव अगाडि बढाउनुहोस् भनेर हामीले स्पष्ट रूपमा निर्देशन गरेर पठाएका छौँ।
कर्णाली सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले अस्पताल भवन निर्माण सम्झौता अगावै सम्पन्न गरेको भन्दै निर्माण कम्पनीलाई धन्यवाद व्यक्त गर्नुभयो। उहाँले कर्णालीको राजधानी वीरेन्द्रनगरको गुरु योजना निर्माण गर्दा अलि शैलीमा र छिटो निर्माण गर्न सहरी विकास मन्त्री राईलाई आग्रह समेत गर्नुभयो।
वीरेन्द्रनगरको चाहिँ मास्टर प्लानका लागि पनि काम अगाडि बढिरहेको चाहिँ छ। अब सहरी विकास मन्त्रालयले यो काम सङ्घीय सरकारले अगाडि बढाइरहेको सन्दर्भमा प्रदेश सरकारले यो काम फेरि गर्नका लागि पनि उपयुक्त चाहिँ हुँदैन। र अब यो वीरेन्द्रनगरको सहरलाई हामीले डिजाइन गर्दाखेरि, यसको गुरु योजना बनाउँदाखेरि प्रदेश, स्थानीय तह र त्यसपछि सङ्घीय सरकार बीच बसेर छलफल गरेर अब अहिले त्यत्तिकै एकजना मान्छेले कुनै एउटा डिजाइन गर्ने बित्तिकै त्यही डिजाइन हामीले पास गरिने भन्ने कुरा चाहिँ हुँदैन। अबको हाम्रो सहर भनेको अलिकति नयाँ सहर, विश्वकै अलिकति नयाँ मोडलको सहर, अझै एउटा पर्यटकीय सहरको रूपमा चाहिँ यो वीरेन्द्रनगरलाई बनाउनका लागि यो एकदम ऐतिहासिक हो, यो रणनीतिक महत्त्वको ठाउँ पनि हो।
त्यस्तै कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दलर राउलले आगामी मंसिरभित्र प्रदेश अस्पताललाई 300 शैयाको अस्पतालका रूपमा सञ्चालन गरिने दावी गर्नुभयो।
सम्भवतः यही आर्थिक वर्षको मङ्सिर महिनाभित्र हामीले 300 बेडको हस्पिटललाई नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीलाई निम्ता गरेर हामीले उद्घाटन गर्ने चाहिँ प्रदेश सरकारको योजना रहेको पनि म अवगत गराउन चाहन्छु। यो भएको नाताले यो चाहिँ प्रदेश अस्पताललाई हामीले राम्ररी 300 बेडको बेडेड हस्पिटलको रूपमा विकास गर्ने र यसमा फेरि मेडिकल एजुकेसनतिर पनि हामी जाने प्रदेश सरकारको लक्ष्य रहेको पनि म अनुरोध गर्न चाहन्छु।
प्रदेश अस्पताल 49 करोड 42 लाख 95 हजारमा सम्पन्न गरिएको भन्दै संघीय आयोजना कार्यान्वयन इकाइका सब इन्जिनियर नरेन्द्र बुढाले भवनको बारेमा जानकारी दिनुभयो।
यसको फ्लोर एरिया चाहिँ 8105 मिटर वर्ग मिटर रहेको छ भनेपछि टोटल बिल्डअप एरिया चाहिँ 11,032 रहेको छ स्क्वायर मिटरमा। अब यो बनाउने क्रममा चाहिँ हामीले एसएमआर प्रविधिद्वारा स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम पद्धतिद्वारा बनाएको बिल्डिङ हो र यसमा प्रयोग भएका सामग्रीहरू चाहिँ अब एफई 500 टिएमटी, 53 ग्रेड ओपिसी सिमेन्ट र पिपिसी सिमेन्ट, त्यस्तै first class brickwork, light weight cubicle partition जुन चाहिँ यहाँ पार्टिसन गरिएको छ। त्यसपछि फ्लोरिङको कुरा गर्दाखेरि स्टेयरहरूमा ग्रेनाइट अनि टोयलेटहरू र वासरुम एरिया किचनहरूमा टाइल।
भवन हस्तान्तरण कार्यक्रममा सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर मानबहादुर विक, वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदी र प्रदेश अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर डम्बर खड्का लगायतको सहभागिता रहेको थियो।